दर्शकबिन, हामी सबैले भुन्टी सिरियल हेरिरहँदा पनि यतिखेर भुन्टीको मिलन भएको देख्न सकिन्छ। हो दर्शकबिन, योभन्दा अघिल्लो एपिसोडहरूमा भुन्टीले धेरै दुःख पाइरहेकी थिइन्। भुन्टीलाई धेरैभन्दा धेरै आफ्नै घरकाहरूले अनेकौं दोषीहरू देखाउँदै भुन्टीलाई धेरै सताइरहेको थियो। हो दर्शकबिन, यतिखेर भने भुन्टीको दोषबाट भुन्टी मुक्त भइसकेकी छिन्। यतिखेर भने भुन्टीलाई आफ्नै मितिनीले ती लागेका सबै दोषहरूलाई प्रमाण जुटाएर मुक्ति पारिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भने भुन्टी र भूपेन्द्रको मिलन भएको छ। भुन्टीको जीवनमा सुख आउने भएको छ। हो दर्शकबिन, यतिखेर भुन्टीलाई सबैले माफी मागिसकेका छन् भने घमण्डी भूमिकाले पनि यतिखेर भुन्टीलाई माफी माग्ने तयारीमा छिन्। हो दर्शकबिन, यतिखेर भने गाउँबाट फिल्म खेल्नको लागि सुकुमाया सहर आएकी थिइन्। आइसकेपछि आफ्नो मितिनी भुन्टीलाई दुःख परेको कुरा सुनेपछि सबै कुराहरू आएर बुझ्दा आफ्नो मितिनी भुन्टीलाई आफ्नै घरका सम्पूर्ण परिवारले दोषमाथि दोष लगाएर अर्काको कुराहरू सुनेर मितिनीलाई धेरै नै दुःख दिएको र रुवाइरहेको कुराहरू सुकुमायाले थाहा पाएपछि सुकुमायाले भने आफ्नो मितिनीलाई त्यस जालबाट निकाल्नको लागि, त्यस दोषबाट मुक्ति गराउनको लागि सबै प्रमाणहरू जुटाएर भूपेन्द्रको सबै परिवारहरूको माझमा लगेर देखाइसकेपछि सबै दोषीहरूलाई प्रहरीको हिरासतमा राखेर कारवाही भइरहेको छ भने सबै प्रमाणहरू जुटाइसकेपछि भूपेन्द्रले पनि भुन्टीलाई माफी मागेर आफ्नो श्रीमतीप्रति वफादार बन्दै साथ दिएर यतिखेर दुवैजनाको मेलमिलाप भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको बिहे अस्ट्रेलियाको पिआर भएको केटासँग गरिदिने भनेर तयारी भएकी छिन्। तर यो कुरा भने आफ्नो श्रीमानलाई राखेका थिइन् बालकुमारीले, तर आफ्नै श्रीमानले आफ्नो छोरीको बारेमा सबै कुरा गाउँलेलाई थाहा छ। गाउँभरि आफ्नो छोरीले अनेकौँ नाजायज कामहरू गरेको कुरा गाउँभरि हल्ला छ। यो हल्लाको बेलामा बिहे गर्नु हुँदैन, पछि गएर ज्वाइँलाई थाहा भयो भने आफ्नो छोरीको बिजोग हुन्छ भनेर आफ्नो श्रीमानले बालकुमारीलाई भन्दा पनि बालकुमारीले यो कुराहरू नसुनी आफ्नो छोराहरूलाई पनि नभनी एकल निर्णयले आफ्नो छोरी भूमिकाको बिहे गरिदिने पक्का गरिन्। तर यो कुरा भने सबैजनाले थाहा भएपछि, सबैजनाले साथ नदिएपछि सम्भव पक्कै पनि छैन। हो दर्शकबिन, यसरी भुन्टी सिरियल हेरिरहँदा भने भुन्टी र भूपेन्द्रको मिलन भएर खुसी भएको हामी छौँ भने उतापट्टि भुन्टीको दाजु टोकोले र पूर्णिमाको भने फेरि पहिले भुन्टीको जस्तै सम्बन्ध बिग्रिन लागिरहेको अवस्था हामीले देख्न सक्छौँ। हो दर्शकबिन, जे जसरी भुन्टी र भूपेन्द्रको मिलन सुकुमायाले सबै प्रमाण जुटाएर गराइदिन्, त्यसरी नै पूर्णिमा र टोकोलेको पनि यसरी नै भुन्टी र भूपेन्द्रको जस्तै मिलन होस् भन्न हामी चाहन्छौँ। हो दर्शकबिन, हस्पिटलमा पनि भुन्टीकी आमालाई दमको बिरामीले झन्झन च्यापिरहेको हामीले देख्न सकिन्छ। जतिसुकै समस्या परे पनि, जस्तोसुकै परिस्थिति आए पनि श्रीमान र श्रीमती मिलेमा त्यो पक्कै पनि जित्न सकिन्छ भने जस्तै भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भइसकेपछि पक्कै पनि आफ्नो आमाको उपचार सफल हुनेछन्, उपचारको लागि चाहिने खर्चहरू जुटाउनेछन् र भुन्टी र भूपेन्द्रको जीवन सुखमय रूपमा बिताउन पाइयोस् र हामीले पनि देख्न पाइयोस्। हो दर्शकबिन, यतिखेर भुन्टी सिरियल हेरिरहँदा पनि हामी सबैको मन दुखिरहेको थियो। यतिखेर भने हामी भुन्टी र भूपेन्द्रको मिलन भएसँगै हामी दर्शकहरू पनि धेरै खुसी भएका छौँ। तसर्थ यसरी नै टोकोले र पूर्णिमाको पनि सम्बन्ध राम्रो भइदिएको भए र भुन्टीको घरमा सबैले भुन्टीलाई माया गरिदिएको भए अझ हामीले यो सिरियल हेर्नको लागि कति खुसी लाग्ने थियो। हो दर्शकबिन, समाजमा घटेको यथार्थ घटनाहरूलाई समेट्दै सुकुमाया यानि कि भुन्टी सिरियलमा यथार्थ घटनाहरूलाई चित्रण गर्दै हाम्रो समाजमा शिक्षा दिने कार्य यस सिरियलले गरिरहेका छन्। तसर्थ त्यस सिरियलले यसरी समाजमा शिक्षा दिइरहँदा भने अझै पनि केही बढी समाजमा शिक्षा बढोस् भन्ने हेतुले मैले पनि यस सिरियलबाट नै यो छोटो रिभ्यू तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हो दर्शकबिन, यसरी नै म तपाईँहरूलाई पनि भुन्टी सिरियलमा के के भएको थियो भन्ने विषयमा भुन्टी सिरियल हेरिसके पनि त्यसमार्फत हामीले सिरियलमा भएको कुराहरूलाई रिभ्यू मार्फत तपाईँहरू माझमा प्रस्तुत गरेका छौँ। यदि तपाईँहरूलाई भुन्टी सिरियल मनपर्छ, हामीलाई पनि यस भुन्टी सिरियलको रिभ्यू भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहुन्छ भन्ने पक्कै आशा गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिन भने अवश्य नभुल्नुहोला भन्दै अब फेरि पनि नयाँ सिरियलको रिभ्यू भिडियो लिएर आउने बाचा गर्दै यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।